मैले ताप्लेजुङको बारेमा मात्रै कतिवटा किताब लेखेको छु भन्ने त्यो किताबको चाहिँ नि पङ्क्ति हो। त्यो ताप्लेजुङको मात्रै विषयमा मेरो 30-31 वटा भएछ अहिलेसम्म ताप्लेजुङको विषयमा मात्रै लेखिएको किताब। त्योदेखि पत्रिकाहरू पनि छ ताप्लेजुङको बारेमा लेखिएको, निकालिएको, ताप्लेजुङलाई विषय बनाएर निकालिएको अरू पत्रिकाहरू छ मेरो ताप्लेजुङको विषयलाई। अनि त्यस्तै गरेर यो ताप्लेजुङको बारेमा विदेशीहरूले लेखेको चाहिँ किताब मैले अस्तिको बेलामा पनि मैले भनेको थिएँ, त्यस्तो धेरै किताबहरू मैले सङ्कलन गरेको छु भनेर मैले भनेको थिएँ। अब त्यसमध्येका किताबहरू मैले ठ्याक्कै छुट्याएर चाहिँ मैले त्यो बेलामा भनेको थिइनँ यो यो हो भनेर। अहिले यहाँ ताप्लेजुङको बारेको किताबहरू, ताप्लेजुङको बारेमा विदेशीले स्वदेशीले लेखेको किताबहरू, खास गरिकन विदेशीले लेखेको किताबहरू मैले तपाईँलाई यहाँ देखाएँ, यो यो किताबहरू हो भनेर। र त्यसमध्ये मेरो एउटा किताब आइपुगेको थिएन र त्यो किताब चाहिँ अहिले भर्खरै यो आएको छ। यो भर्खरै आएको किताब हो। यो लिम्बूको बारेमा लेखिएको किताब हो। यो लिम्बूको बारेमा लेखिएको किताब हो, तर यो भाषा यहाँ फ्रेन्च भाषामा छ। यो किताब फ्रेन्च भाषामा छ र यहाँभित्र अब के छ थाहा छैन है। तर लिम्बूको विषयमा हो भन्ने चाहिँ यो किनभने यहाँ ले पेसाङ लिम्बू भन्ने छ र यो लेख्ने मान्छे म राम्रोसँग चिन्छु, मैले सङ्गत गरेको म बाल्यकाल हुँदाखेरि है। त्यो फ्रान्सको एउटा समाजशास्त्री फिलिप सेकेन्ड भन्ने मान्छे हो। र यो किताब मैले त्यति वास्ता गरेको थिएन। सबै किताब जम्मा भइसकेपछि एउटा किन बाँकी राख्नु मैले भनेर यो मैले अनि कसो गरेर गरौँ भने मैले मेरो छोरीलाई भने। अस्ट्रेलियामा यो मगाउँदाखेरि 60,000 जस्तो पर्न आयो। अनि मैले अर्को उपाय केही छ कि त भनेर मैले ठमेलमा गएर एउटा त्यहाँ पिलग्रिम्स हाउस भन्ने छ, उसले बेला बेला मलाई किताबहरू मगाइदिन्छ, उसकोमा गएर मैले मगाउँदाखेरि यो 28,000मा उसले मगाइदियो। 28,000मा चाहिँ यो नेपालमा आयो। भन्दा कहाँ 60 कहाँ 28 त फरक आयो। त्यस कारणले ठिकै छ भनेर मैले यो एउटा किताब लिएँ र यो गरिसकेपछि मेरो ताप्लेजुङको सङ्कलनको निम्ति यो सम्पूर्ण पुरा भयो है। र अर्को कुरो चाहिँ के छ भने म एउटा यो किताब यो मैले अनुवाद गरेको किताब हो। यो चाहिँ प्यालेस्टिनियनहरूका कथाहरू छन् यहाँभित्र। प्यालेस्टिनियन चाहिँ जहाँ अहिले विगत 47 सन् 1947देखि आजका मितिसँग लगभग 100 वर्ष हुन लागिसक्यो, अब भन्न लागौँ होइन, अथवा 80 वर्ष नागिसक्यो। त्यहाँ युद्ध सधैँभरि युद्ध छ। त्यहाँका मान्छेहरूको बारेमा लेखिएको किताब हो यो, पहिलो किताब हो र अहिलेसम्म पनि छैन। अहिलेसम्म पनि यिनीहरूको बारे छुटछुट कसैले लेख्यो होला, तर हिजो आज त त्यो पनि देख्दिनँ। पहिला पहिला त अलिअलि लेख्थे, अनि यो कम्युनिस्टहरूले अलि बढी लेख्थ्यो है। यो किताब मैले ट्रान्सलेसन गरेको 40 सालमा हो यो। र अस्ति एकजना पत्रकार राजेन्द्र महर्जन भन्ने भाइले यो त अत्यन्तै ऐतिहासिक भयो भनेर उहाँले कपी गरेर लानुभएको छ। म यसको चाहिँ ऐतिहासिक रूप भएको हुनाले यो एउटा चाहिँ अलग्गै यसको पहिचान छ, यो चाहिँ छ भनेर लैजानु भएको छ। उहाँले के गर्नुभएको छ त्यसमा मलाई थाहा छैन। त यो के हो भन्दाखेरि प्यालेस्टिनीहरूले साह्रै ठुलो युद्ध लडे आफ्नो भूमिको लागि। त्यो भूमि आफ्नो हो, उनीहरूको हो, उनीहरूको भूमिको लागि लडे। तर संसारमा अहिलेसम्म एउटा साह्रै अत्यन्तै अन्यायमा परेको जाति, संसारको जाति यो प्यालेस्टिनी हो। संसार एकातिर छ, उनीहरू लडेका लडेकै छन्। केही अरबका केही मुलुकहरू होलान्, तर उनीहरू लडेका लडेकै छन्। अहिलेसम्म पनि युद्ध लडेको लडेकै छ, अन्त्य भएको छैन आफ्नो भूमिका निम्ति। त भूमि भनेको आफ्नो मातृभूमि भनेको कस्तो हुँदो रहेछ भन्नु त 80 वर्षसम्म अटुट लडेको छ। यहाँको प्रत्येक मान्छे बच्चा जन्मिन्छ, जन्मेपछि उसले खेल चाहिँ युद्धको खेल खेल्छ, अर्को खेल्दैन। युद्धको ट्याक्टिक्सको खेल खेल्छ। अनि ऊ खेती किसानीमा जान्छ, बन्दुक बोकेर जान्छ, बन्दुकसँगै हिँड्छ। त्यस्तो किसिमको चाहिँ अवस्था भएको यो एउटा किताब मलाई देखाउन मन लागेको थियो, यो एउटा भयो। अनि अघि मैले भित्र किताब तपाईँलाई देखाएँ, त्यो एउटा किताबको चाङ मैले जुन देखाएँ, त्यो चाहिँ बगाले थापाहरूको किताब हो, त्यो कम्प्लिट कलेक्सन हो त्यो। अब त्योभन्दा बढ्ता कहीँ किताब छैन, त्यो मैले कम्प्लिट गरेको हो। र त्यो किताब चाहिँ कि त्यहाँ मैले भएको किताबहरू चाहिँ बर्मामा बस्नेले लेखेको पनि मैले मगाएर ल्याएको छु। आसामको मिजोरम युनिभर्सिटीमा पढाउने प्राध्यापकले लेखेको किताब छ एउटा, डक्टरेट गरेको हगि, थापा पोलिटिक्स इन नेपाल भन्ने एउटा किताब छ। त्यो किताब पनि मैले मगाएर ल्याएँ, दिल्लीबाट चाहिँ मगाएर चाहिँ मैले प्राप्त गरेको। त्यो मैले कम्प्लिट कलेक्सन छ त्यो। अब त्यसमा त्यो अरू आयो भने थपिने मात्रै हो, नभएदेखि अहिलेसम्म कम्प्लिट छ, कम्प्लिट मसँग छ त्यो किताब। र अघि मैले भने ताप्लेजुङको निम्ति मैले त्यति किताबहरू लेखेँ, 30-35वटा किताब त मैले एउटा ठाउँको निम्ति 30-35वटा किताब मैले लेखिसकेँ। र यो गएको भर्खर निस्केको तोक्पे र तोक्पे, तोक्पे गोला र तोक्पे हो, भर्खर छापिएको। जब त्यो किताब छापियो, त्यो छापिसकेपछि मलाई याम्फुदिनको भाइहरू यहाँ आउनुभयो। त्यो किताब उहाँले पढिसकेपछि याम्फुदिनको भाइहरू आउनुभयो। अनि म किताब लेख्ने मुडमा अब थिइनँ, छुइनँ पनि, थिइनँ पनि। म अब यो के भने मलाई एकछिन एकछिनमा बिर्सिन्छु, त्यही चिज कतिपल्ट हेरिरहनु, कतिपल्ट सम्झिरहनु, बिर्सिन्छु हगि, फेरि रिपिटेडली लेख्दो रहेछु, त्यो स्मरण शक्ति गएर अब मैले यसलाई यो कर्मलाई थाहा अब सकियो यो भन्ने पोइन्टमा थिएँ। तर उहाँहरू आएर मलाई फेरि जगाउनु भयो। के जगाउनु भन्दा अहिले हाम्रो त नगरिदिकन हुँदैन, हामी चाहिँ नि के छ भने साधन स्रोतहरू हामी जुक्त गर्छौँ, दाजुले अलिकति यति चाहिँ नि गरिदिनु पऱ्यो, सर तपाईँले नगरिकन हुँदैन भन्यो। भनिसकेपछि ल तिमीहरूको ग्रुप लिएर आऊ यहाँ, मलाई मद्दत गर्नुपर्छ भने। अनि हिजो अस्तिका दिन उनीहरू आए, उनीहरू ग्रुप भएर आएछन्। अनि आएर उनीहरूलाई मैले फिल्डमा गएर चाहिँ सबै तिमीहरूले काम गर्नुपर्छ, यहाँ टेबलको त काम त म गरिदिन्छु, फिल्डको काम मैले जे जे भन्छु त्यो चाहिँ तिमीहरूले गर भनेपछि उनीहरू अहिले गएका छन्। अब त्यो एउटा किताब त्यो याम्फुदिनका मान्छेहरू, तर याम्फुदिनका तिनीहरू मान्छेहरू पहिला उनीहरूको वासस्थान चाहिँ यलुङ हो, माथि नै हो, घोन्साभन्दा उता पूर्वपट्टिका मान्छेहरू पनि तल हिउँदिउँमा तल झर्दा झर्दै उनीहरू तल थाई बसे। त्यस कारणले एउटा किताब त्यो बाँकी छ। र अब त्यसदेखि बाहेक मेरो छापिन दुईटा तिनवटा किताब मेरो छापिन बाँकी छ, तयार छ होइन। त्यो चाहिँ तयार भएर रहेको ताप्लेजुङकै विषयको किताब भयो। अहिले मैले भनिहालेँ यो चाहिँ नि कञ्चनजङ्घाको बारेमा र ताप्लेजुङको विषयमा। यहाँ फिलिप सेकेन्डको यो जापानिज भाषामा भएको उसैले लेखेको किताब हो यो, तर यो इङ्ग्लिसमा छ, इङ्ग्लिसमा ट्रान्सलेट भएर आएको छ यो चाहिँ अघि।
हजुर, जापानिज।
यो पनि लिम्बूको विषयमा छ। यो लिम्बूको फेदाङमाहरू कस्टमहरूको बारेमा बढी यो लेखिएको किताब छ। यो चाहिँ अलिकति अगाडि बजारमा आएको किताब हो यो, होइन। अहिले त बजारमा छैन होला, मैले देख्दिनँ, अथवा मगाउँदाखेरि दिल्लीतिर आउँछ होला। यो इन्डियातिरबाट छापिएको हुनाले यो त पाउन सजिलो छ, ल्याउँदाखेरि होला। यो एउटा किताब भयो, यो चाहिँ हो। अर्को एउटा मैले यो काञ्चनजङ्घा भन्ने छ यो किताब, यो मराठी भाषामा लेखिएको छ है। यो महाराष्ट्रको मान्छेले मराठीमा लेखेको किताब हो यो। अब यी मैले अस्ति तपाईँसँग मैले कुरा गरेको बेला मेरो यो किताब आएको थिएन। अनि त्यसपछि चाहिँ यो किताब एकजना ताप्लेजुङको भाइ सुभाष अग्रवाल भन्ने दिल्लीमा बस्नुहुन्छ, अनि उहाँलाई मैले भने 2 वर्ष अगाडिदेखि भनेको, अब ऊ यो किताबको कुरा गर्ने होइन, अन्य व्यापार स्यापार गर्ने के गर्ने, मैले ज्यादै खोरन्दार गरिसकेपछि उहाँले मगाइदिनु भयो। र अनि अस्ति उहाँको ठ्याक्कै त्यहाँ मामा पुग्नु भएको थियो, मामा चाहिँ बिर्ता मोडमा बस्नुहुन्छ है, रोशन भन्ने। अनि मामा पुगेको थियो, अनि मामा पुगेपछि मामाको हातमा पठाइदिए र अनि मामाले यता पठाइदिएर अहिले यो मैले पाएको छु। यो काञ्चनजङ्घा हो। अब यो प्रयोगका हिसाबले त हामीलाई काम लाग्दैन नि, होइन, किनभने जान्दैनौँ नि यहाँभित्र के लेखेको छ भन्ने त जानिँदैन, थाहा छैन। तर के चाहिँ हो भन्दा हाम्रो आफ्नो विषयमा लेखिएको, हाम्रो आफ्नो सम्पदाको विषयमा लेखिएको ऐतिहासिक वस्तु, दस्तावेजीकरण भन्छ नि। अब यो एउटा भयो। त्यस्तै यहाँ एउटा छ, यो फ्रेन्च भाषामा छ, यो पनि फ्रेन्च भाषामा लेखिएको किताब हो यो। ब्रिगिट स्टेनम्यान भन्ने एकजना लेडिजले लेख्नु भएको छ, महिलाले लेख्नु भएको किताब हो यो। यो किताब चाहिँ कस्तो भने उहाँ ओलाङचुङ गोलाको बारेमा छ यो।
है, ओलाङचुङ जातिको, ओलुङ जातिको बारेमा, ओलाङचुङ ओलातिरको बारेमा लेखिएको किताब छ यो। र यसमा चाहिँ एउटा नेपालीमा लेखिएको पहिला धेरै पुरानो लेखिएको किताब पनि, नेपालीमा लेखिएको किताब पनि छापिएको छ यहाँ, जस्ताको तस्तै नेपालीको पनि किताब यसैमा छापिएको छ। अरू फ्रेन्च भाषामा छ, सायद यसको उल्था होला फ्रेन्चमा चाहिँ, यो चाहिँ प्रमाणको रूपमा राखिएको होला, अनि अरू चाहिँ त्यस्तो होला। अब त्यो अनि तपाईँले के लेख्नु भएको छ मलाई इङ्ग्लिसमा लेखिदिनुहोस् भनेर भने, तर उहाँको मलाई टाइम छैन भन्नुभयो। उहाँले मलाई चाहिँ अनि के गर्नुभयो भने, तैँले बरु मैले कतै एउटा कन्फरेन्सहरूमा मैले बनाएको पेपर छ, त्यो पेपर पढेर तैँले गर भनेर मलाई उहाँले पेपर पठाइदिनु भयो, कतैतिर प्रस्तुत भएको पेपर। तर अब यो चाहिँ टाइम भएन, उनीहरूसँग टाइम हुँदो रहेन रहेछ, त्यसरी यो छ। अब उहाँ चाहिँ आउँदाखेरि ओलाङचुङको बारेमा कुरा गर्न मसँग आउनुभएको थियो है, म उहाँसँग कुरा गर्न, मेरोसँग कुरा गर्न आउनुभएको थियो, मसँग सामान्य कुराकानी भयो, अनि त्यसपछि उहाँ जानुभयो। तर त्योभन्दा अगाडि नै यो किताब लेखिसकेको थियो, पछि त्यो चाहिँ पछि हो। मैले मेरो किताब ओलाङचुङको बारेमा लेखिएको किताब मैले दिएर पठाएँ। अनि पछिल्लोपल्ट अनि त्यति भइसकेपछि उहाँले मलाई यो एउटा दिनुभयो, ल तँलाई पनि यो काम लाग्छ भनेर मलाई उहाँले दिनुभएको किताब हो यो। र उहाँसँग मेरो बेला बेलामा के अरे उसमा चाहिँ मेसेन्जरमा कुरा पनि हुन्छ। यो ओलाङचुङको बारेमा लेखिएको कुरा छ, फ्रान्सिसको भाषामा छ। अब यो सबै दुःख किन गरिस् भन्ने कुरा आयो नि त यहाँ त, नबुझिने पनि चिज जम्मा गरेको छ भने यो लाटो देशको गाँडो तन्नेरी हुन होला भन्ने एउटा कुरा के हुन्छ भने नि भाइ, मैले बुझाउन सकेन यो, जस्तो ताप्लेजुङको मान्छेलाई पनि साथीहरूलाई मैले बुझाउन सकिनँ। अभिलेखीकरण भन्ने विषय हुन्छ, प्रत्येक चिजलाई कति अभिलेख गरेर राख्ने, सुरक्षित राख्ने नि, सामग्रीहरू सुरक्षित राख्ने। जस्तो वंशावली लेखेका वंशावली सुरक्षित राखिदिएका हुनाले मान्छेले पछि वंशावली बनाउँछन्, अभिलेखीकरण हुन्छ नि, अभिलेख गर्ने होइन। तपाईँको के भने लाइब्रेरी भनेको छुट्टै कुरा हो, अभिलेखीकरण अभिलेख राख्नु भनेको छुट्टै कुरा हो, अभिलेखालय भनेको छुट्टै कुरा हो। त्यो चाहिँ के हो भने यो चिजहरूलाई जस्ताको तस्तै राखिरहने हो। तर अहिलेको समयमा चाहिँ यो डिजिटलाइज हुन्छ, डिजिटलाइज गरेर यो दुनियाँलाई सुनाउन सकिन्छ, देखाउन सकिन्छ होइन। तर किताब पढ्न लाइब्रेरीमा लगेर राख्ने हो भने यो कति दिन थाम्छ र? यसले थाम्दैन। त्यस कारणले यो तपाईँको के भने 50-52 हजार 27-28 हजारको पैसाको मूल्याङ्कनको कुरा गरिसके, मूल्यको कुरा गरेँ मैले, 2 दिनमा च्यातिने किताबलाई 28,000 त कसले हाल्छ र? हाल्नुको बेकार पनि हुन्छ नि त। त्यो चाहिँ के हो भने एक समयमा यस्तो चिज लेखिएको थियो भनेर मैले यसलाई अभिलेख राख्न खोजेको। अब यो चिज कसले बुझ्नुपर्छ, यो कहाँ राख्ने चिज हो भन्दाखेरि त यो ताप्लेजुङमै राख्नुपर्ने चिज हो कि, हो किन? ताप्लेजुङमै सुरक्षितसँग राख्नुपर्ने। जबकि सबै मान्छे त्यो फ्रान्सको कोही पनि एकजना मान्छे आउँदाखेरि ताप्लेजुङमा यस्तो किताब छ भन्दाखेरि छक्क परोस् क्या हो होइन। हाम्रो यत्रो चिज जगेर्ना गर्ने यो कस्तो जिल्ला रहेछ, यत्रो चाहिँ नि चिज जम्मा गरेर राखेको रहेछ, यो त्यस्तो किसिमको एउटा हुने हो। अभिलेखीकरणको एउटा कुरो के कन्सेप्ट छ भने अहिले मदन पुस्तकालयले त्यो गरेको छ। यो जस्तो स्थानीय अभिलेखालयको बाटो भन्ने है। अब स्थानीय रूपमा जस्तो तपाईँको के भने गाउँपालिकाले महत्त्वपूर्ण निर्णयहरू गर्छ नि, हो क्या नि त। अहिले बाढी गयो, बाढीले के के गर्यो, कुन ठाउँको बाढीले के गर्यो, तपाईँलाई 100 वर्ष पछाडि त्यो कुरो सुनाउनु पर्दैन त? पर्यो नि। त्यो कुरो सुनाउनलाई अहिलेदेखि त्यसलाई अभिलेख गरेर सुरक्षित राख्नु पर्यो नि त। पछिल्लो पुस्तासम्म तपाईँको हरेक वस्तुको जति महत्त्व हुन्छ, भौतिक वस्तुको जति महत्त्व छ नि, त्यत्तिकै यस्तो अभिलेखको पनि महत्त्व हुन्छ र अभिलेखलाई राख्ने हो। र मैले गर्न खोजेको यो सबै सङ्कलन गर्नेको चाहिँ अभिलेख राख्नलाई हो, डे टु डे पढ्नलाई होइन। पढ्न यो स्वतः हुन्छ। जस्तो यो लगेर ताप्लेजुङमा लगेर राख्ने हो भने या कहीँ राख्ने हो भने राख्दाखेरि यसको डिजिटलाइज हुन्छ अहिले, कुरो हुँदैन, डिजिटलाइज हुन्छ। अनि डिजिटलबाट तपाईँ संसारमा जति कपी पढ्नुहुन्छ पढ्नुहोस्, जसले पढ्ने हो पढ्नुहोस्, तर यो चिज चाहिँ सुरक्षित एक ठाउँमा बसिरहन्छ।
यो बसिरहन्छ। त्यो सुरक्षित बस्ने चाहिँ के हो त भन्दाखेरि एउटा इन्भाइरोमेन्ट हुन्छ। यसलाई तपाईँको चर्को घाममा लगेर सुक्ने गरेर राख्नु भने त काम लाग्दैन, ओसै ओस पर्ने ठाउँमा राख्नुभयो भने काम लाग्दैन। त्यो इन्भाइरोमेन्ट बनाएर यस्तो चिजहरू राख्न पाएदेखि त्यो जिल्लाको त्यसको गौरव हुन्थ्यो होला, त्यो गौरवशाली हुन्थ्यो होला, त्यो जिल्लाको चाहिँ इज्जत हुन्थ्यो होला भन्ने मलाई लागेको कुरा हो एउटा है। दोस्रो कुरो चाहिँ मैले अघि बताएँ, एकजना व्यक्तिले होइन, एकजना व्यक्तिले तपाईँ अस्ति तपाईँ त्यसमा सामेल हुनुभयो भएन थाहा छैन, ताप्लेजुङ किताब निस्क्यो, निकै ठुलो टिम लाग्यो होइन, निकै ठुलो टाइम लागेपछि एउटा किताब निकाल्नुभयो, राम्रो गर्नुभयो, त्यसमा मेरो के पनि विमति छैन, त्यस्तो काम गरिरहनु पर्छ। तर एउटा ठुलो टिमले गरेको परिणाम हो नि त त्यो त। मैले अहिले तपाईँलाई त्यहाँ देखाएको त मैले एउटा व्यक्तिगत म आफ्नो लगानी, मेरो श्रम, मेरो उसमा चाहिँ मैले त्यति काम मैले गरेँ। त्यो पर्याप्त छैन, अपर्याप्त छ। अब त्यसभित्र धेरै कुरा अपुग होलान्, त्यो हुन्छ, त्यो संसारमा फेरि पर्फेक्ट भन्ने त चिजै हुँदैन होइन, इम्पर्फेक्ट त्यो चाहिँ हुन्छ। तर त्यति कामहरू मैले यो गरिसकेको हुनाले अब यस्ता चिजहरूलाई जिल्लाले अलिक अझै लगेर संरक्षण गर्दै हुन्थ्यो भन्ने त थियो मेरो। तर अब यो अन्तिम अवस्थामा म आइपुगेको हुनाले यो सम्भव होला जस्तो मलाई लाग्दैन। अनि अब मैले यो कहीँ लगेर थन्क्याउनु पर्छ, मैले अहिले छोरी आएकी छ, यो थन्को मुन्को गर्न भनेर आएकी हो, अब मैले यसलाई थन्क्याउनु पर्छ। त्यसभन्दा अगाडि मैले एकपल्ट यो खास चाहिँ के हो त, अस्ति मैले थुप्रो देखाएँ होइन, थुप्रो देखाएँ। अब अहिले मैले चाहिँ अलग अलग यो चाहिँ यो हो है भनेर मैले जुन देखाएँ त्यो ताप्लेजुङको मात्रै त्यति किताब हो। अनि त्यसदेखि पछाडि यो चाहिँ ताप्लेजुङका बारेमा लेखिएको यो कुरा हो। त्यस्तै किसिमबाट अब अगाडि लेखिएका कुराहरू हुन्, पत्रिकाहरू पनि त्यहाँ लेखिएको छ है। म 2026 सालदेखि मैले पत्रिका चाहिँ निकालेको छु ताप्लेजुङको विषयमा, ताप्लेजुङमा बसेर ताप्लेजुङको विषयलाई बनाएर त्यो गरेर मैले ताप्लेजुङको बारेमा त्यो पहिलादेखि गरिराखेको छु। त्यो पत्रिकाहरू पनि छ होइन। यी सम्पूर्ण चिज त मेरो चिज होइन, व्यक्तिको हुँदैन। कुनै पनि सार्वजनिक वस्तु उत्पादन भइसकेपछि त्यो सार्वजनिकै हुन्छ, त्यसको चाहिँ सार्वजनिकै हुन्छ, स्वामित्व सार्वजनिक हुन्छ। सार्वजनिक भएदेखि चाहिँ नि सबैले सुरक्षा गरेदेखि सबभन्दा राम्रो कुरा हो भन्ने मलाई लाग्छ। र यो बिचमा जसले मलाई यी सम्पूर्ण किताबहरू प्रकाशन गर्न, खास गरिकन मलाई सुरुमा शकुन्तला पालुङ्गा मादेनले मलाई चाहिँ सपोर्ट गर्नुभयो हगि। त्यहाँ उहाँको बाजेको किताब पनि मैले लेखेको छु, हर्कजङ सुब्बा हर्कजङ स्मृति ग्रन्थ भन्ने छ। उहाँको बारेमा लेख्दाखेरि त्यो चाहिँ नि के भने मलाई उहाँले उ गर्नुभयो। त्यसदेखि पछाडि अन्य अरूले पनि सहयोग गर्नुभएको छ। तुलाराम गुरुङले एउटा किताब छापिदिनु भयो। त्यस्तै किसिमबाट मकरजङ वनेमले छापिदिनु भएको छ, दुईवटा किताब छापिदिनु भयो उहाँले। डम्बर बहादुरले छापिदिनु भएको छ एउटा है, फक्ताङलुङको विषयमा एउटा किताब छापिदिनु भएको छ। उसकै भाइ चैतन्य तोमाम्फेले पनि एउटा चाहिँ बनाइदिनु भयो। अनि यस किसिमबाट चन्द्र महादेनले पनि छापिदियो, त्यो भाइले पनि। त धेरै मान्छेहरूले मलाई मद्दत गर्नुभएको छ। पाथिभराको त तपाईँ स्वयं लाग्नुभयो, तपाईँले धेरै काम गर्नुभयो, पाथिभराको किताबहरू छाप्ने काम गर्नुभयो, तपाईँको धेरै योगदान भयो। ताप्ले पाथिभराको बारेमा तपाईँले सिडी बनाउनु भयो, भजन बनाउनु भयो, त्यो कन्टिन्यू यो मेरो किताबमा पनि तपाईँको यथावश मैले चाहिँ छापिदिइराखेको छु, पढिराखेका छन् मान्छेहरूले। र यस ढङ्गले हाम्रो ऊ भएको छ। अब मैले एउटा यो ताप्लेजुङ विमर्श भन्ने अघि मैले देखाएँ। यो पनि के छ भने निकै विद्वानहरूले लेखेको पुस्तिका हो, ताप्लेजुङको विषयमा धेरै विद्वानहरूले लेखेको कुरा हो। अब मेरो चाहिँ त के भने त्यहाँ 6वटा 7वटा आर्टिकलहरू छन्, लामो लामो आर्टिकलहरू 6-7वटा 8वटा जति कति छन्, 6-7वटा छन्। अब त्यहाँ त्यति धेरै नराख्नुहोस् भन्दा भन्दै पनि पुगेन, विषय मिलेन इत्यादि, अब दाइको राख्ने भनेर त्यो राख्यो। त्यो किताब पनि एउटा भएको छ। सँगसँगै दुईवटा किताब निस्के, ताप्लेजुङलाई धनी बनायो। दुइटै किताबले ताप्लेजुङको विषयलाई माथिल्लो अवस्थामा पुर्यायो, लग्यो। अब यस ढङ्गले भएको छ। अब म आउँदो दिनमा चाहिँ म अघि मैले बताएँ, म अब तत्काल गरिरहेको मैले काम त्यो यलुङ्गाहरूको काम हो, याम्फुदिनवासीवालाहरूको। उनीहरूले आफूलाई भोटे भन्छन्, भोटे जातिमा उनीहरूको चाहिँ लिस्टिङ छ भोटेहरू, उनीहरूको बारेमा म एउटा काम गर्छु। र त्यसदेखि पछाडि अनि म लिम्बूको बारेमा। एकजना दक्षिण भारतको मान्छेले यो कञ्चनजङ्घा डायरी लेखेको छ।
है। यो कञ्चनजङ्घा डायरी छ। कञ्चनजङ्घा घुम्न जाँदाखेरि दिन दिनको कुराहरू लेखेको छ। यो सन् 2010 को कुरा हो।
यो विषयमा अस्ति पनि कुरा भएको थियो होइन?
यो कुरा हो होइन।
हजुर
मैले भने एकजना ताप्लेजुङको मान्छे भेट भएछ भनेर भने यहाँ यो चाहिँ दुर्गा कार्की भन्ने मान्छे यहाँ छन्, यहाँ हो।
हजुर
यो हाम्रो राजदूत, पूर्व राजदूत टङ्क कार्कीको दाजु। अनि उनीसँगको कुराकानी पनि यहाँ छ। यो किताब पनि मैले अहिले फेरि रिपिट गरेर मैले यो पढेँ, म यो पढ्दैछु। यो एउटा। अनि कञ्चनजङ्घाको बारेमा संसार प्रसिद्ध किताब यो हो। यसलाई आधार बनाएर यसले खोलेको बाटोमा पाइला राखेर अरू सगरमाथा चढ्ने के अरे कञ्चनजङ्घा चढ्ने मान्छेहरू जान्छन् यहाँ। यो यिनले चाहिँ गरेको यो 1899मा यी त्यहाँ पुगेका मान्छेहरू हुन् यी चाहिँ। र यो किताब एउटा महत्त्वपूर्ण किताब छ। त्यस्तै यो राउन्ड कञ्चनजङ्घा भन्ने एउटा किताब छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रारम्भिक किताबहरू भनेको मैले, जसको आधारमा अरू किताबहरू बनेका छन्। यो अहिले पछिल्लो किताबहरू सिक्किमतिरका भाइहरूले लेख्नु भएको, यो चाहिँ सिक्किमतिरबाट निस्केको किताब हो यो। मैले उताका मान्छेले चाहिँ कञ्चनजङ्घालाई कसरी हेरेका छन्, यताको उताको के के कुरा छ भनेर मैले यो मगाएर यो ल्याएको। यो सिक्किमबाट निकालिएको किताब हो यो। यो सबैभन्दा 1857मा छापिएको किताब हो। 1848मा सबभन्दा पहिला ताप्लेजुङको कञ्चनजङ्घा क्षेत्र ओलाङचुङगोलासहित पुग्ने मान्छे हुकरले लेखेको किताब यो हो, पुरानो किताब। त्यस्तै 1879मा घुन्सा हुँदै लासा पुग्ने पण्डित शरदचन्द्र दासले लेखेको किताब हो यो। अत्यन्तै ऐतिहासिक हुन् यी चिजहरू नि, ऐतिहासिक चिजहरू हुन्। जहाँ त किन यस्तो लेखे यत्र विद्वानहरूले भन्दा अत्यन्तै महत्त्वको ठाउँ थियो, ठाउँ हो ताप्लेजुङ। हामीले अहिले अब जो कुन रूपमा लिन्छौँ त्यो बेग्लै हो, त्यति महत्त्वपूर्ण भएको हुनाले यसरी यी धेरै मान्छेहरूले, विद्वान मान्छेहरू, सर्वश्रेष्ठ मान्छेहरू, यो हुकर भन्ने मान्छे त संसारको नम्बर 1 बोटानिस्ट हो। चार्ल्स डार्विन जसले विकासवादी सिद्धान्तको प्रतिपादन गर्यो उसको साथी हो होइन, चार्ल्स डार्विन उसको साथी हो। अब यी मान्छेले लगेर के भने बोट बिरुवाहरू लन्डनमा क्यू गार्डन बनाएको छ है, क्यू गार्डन बनाएको छ, ठुलो गार्डन छ र त्यसको बाहिरपट्टि एउटा चर्च छ। त्यो चर्चको प्राङ्गणमा जहाँ राजा महाराजाहरू ठुला प्रतिष्ठित मान्छेहरूको चिहान छ, त्यहाँ यिनको चिहान छ। म त्यो चिहानमा पाइला राखेर आएको मैले गएको बेलामा, बेलायत गएको बेलामा म त्यहाँ पुगेर आएको। मसँग फोटोसोटो सबै छ। मैले अहिलेसम्म त्यसलाई सार्वजनिक गरेको छैन। म एउटा समयमा किताब केही लेख्छु अनि त्यही बेलामा गर्ने, यो फटफु खुद्रे काम गरेर यो बेकारको भनेर मैले गरेको छैन। त यिनको त्यस्तो छ। मलाई चाहिँ के लाग्यो भने हामीलाई सबैभन्दा ठुलो महत्त्व दिएर उनी आए नि 1848मा, जुन 1848 भनेको त कम्युनिस्ट पार्टीको घोषणापत्र लेखिएको बेला हो त्यो साल अघि त्यस बेलामा लेखिएको, त्यतिखेर आएका मान्छे हुन्। यस कारणले यो एउटा महत्त्वपूर्ण चिजबिजहरू मैले सङ्कलन गरेको छु। तपाईँलाई मैले देखाउन पाएँ। यो सार्वजनिक भएर कसैले यो यसको बारेमा होइन, यो त हामीले अझै पनि हुन त मलाई धेरै साथीभाइहरूले ताप्लेजुङबाट केहीले भनौँ, धेरैले नभनौँ, दुई चारजना कमलजीले मलाई फोन गर्नुभयो, त्यो त हामीले ल्याएर राख्नुपर्छ है सर भन्दै हुनुहुन्थ्यो। अर्को शान्तिराम नेपाल उहाँले भन्नुभयो, भूपाल सेन्दाङ भाइले भने हगि, तर अब उहाँहरूले के जस्तो मात्रै भन्नुभयो भने लाइब्रेरी राख्छौँ हामी भने जस्तो कुरा गर्नुभयो। अब मेरो लाइब्रेरी होइन, मैले अघि भने यो अभिलेख हो, यसलाई राख्ने र यसको कपी गरेर पढ्ने, यसलाई सुरक्षित राख्ने। र कोही पनि अहिले संसार ओपन छ, पर्यटन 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 हुन्छ, लाखौँ पैसा फल्छ भन्छ नि, कसरी फल्छ, के भनेर फल्छ, के का लागि आउँछ मान्छे पर्यटक भने हुँदैन नि। त एउटा चिज मैले भने यो चिज चाहिँ यस्तो चिजहरू चाहिँ पुरानो चिजहरू ताप्लेजुङमा पाइन्छ भन्यो भने एउटा स्वाद मानेर आउँछ त मान्छे। यो पनि आउँछ, यसैले मात्रै पनि आउँदैन, तर यो कारण हुन्छ नि त, यस्तो पनि कारण हुने हो क्या, थप विषय हुने हो होइन।
थप विषय पनि हो।
तपाईँले नयाँ चिज बनाउनु भयो भने आउँदैन, अब नयाँ बनाउन ऊ आफै राम्रो बनाउँछ। हामीले बनाएको चिजभन्दा दमकमा बनाएको भ्यू टावरभन्दा दुनियाँमा बनाएको भ्यू टावर राम्रो बन्छ, अनि त्यो भ्यू टावर चढ्न विदेशी त आउँदैन होइन, आउँदैन नि, आउँदैन।
आउँदैन आउँदैन,
अब त्यस्तै किसिमबाट यहाँको धरहरा चढ्न काठमाडौँ एकपल्ट झलक्क सबै एक यो घुमिरहनुभन्दा एकपल्ट माथिबाट हेरौँ न भन्नु बेग्लै कुरा भयो होइन। तर अब त्यस्तो, तर हरेक चिजमा इम्पोर्टेन्ट चिजहरू, कलात्मक महत्त्वका वस्तुहरू, निर्माणका वस्तुहरू अनि सङ्ग्रहणीय वस्तुहरू, त्यो बेलायतको लाइब्रेरीमा हुनुपर्ने चिजहरू ताप्लेजुङमा पनि सुरक्षित रहेछ भन्दाखेरि पो महत्त्व हुने भयो त। त्यहाँ चाहिँ सुरक्षित हुने, त्यो त विकसित मुलुक भएको हुनाले अटोमेटिक हुने भयो। चाहिँ अमेरिकाको लाइब्रेरीमा अथवा सङ्ग्रहालयमा सुरक्षित होला होइन। त यस्तो चिजहरू चाहिँ यहाँ पनि भइदिएदेखि हुन्थ्यो होला नि भन्ने चिज हो मेरो चाहिँ। मैले बुझेको कुरा चाहिँ यो हो, संसारमा हरेक चिजको महत्त्व हुन्छ, त्यसको चाहिँ ऐतिहासिकता हुन्छ, त्यो चिज चाहिँ सधैँभरि बिर्सनु हुँदैन होइन। सम्भव हुन्छ भने मान्छेले गरेका छन्, कसैले बाबुबाजेले लेखेका कुराहरू पनि सुरक्षित गरेर अहिले किताब छापिदिएका छन् नि त मान्छेले होइन, केही लेखिदिएका छन् भने त्यसलाई परिमार्जन गरेर छापिदिएका छन्। एउटा प्रेमलाल गौतम भन्ने खेबाङका हुन्, राजनीति साजनीति पनि गर्ने, पञ्चायती राजनीति पनि गरे, ऊ गरे। अनि उनले के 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 घरमा बस्दा के के लेख्दा रहेछन्। यो उसको नाति थियो यहाँ समीर गौतम भन्ने, अनि त्यो नाति यहाँ ब्याङ्कतिर कतातिर काम गर्थ्यो। सर मेरा हजुरबाबुको मैले एउटा काम त गर्छु, बितेर गएँ, मलाई साह्रो माया गर्थे, सरले यो बनाइदिनुहोस् भनेर म कहाँ ल्यायो उसले, यो एउटा किताब बनाउँछु, बनाइदिनुहोस् म छाप्छु भन्यो। अनि मैले बनाइदिएँ, उसले छापिरहेछ, सानो छ, जस्तो छ त्यस्तो छ, उसले छापिदियो। कमसेकम त्यतिले पनि त काम दियो नि। उसको बाउ अहिले उता सबै घुमेर आयो, अहिले काठमाडौँमा यहाँ कहाँनिर आइरहेछ को नि। म तपाईँकोमा पहिलोपल्ट आउँछु अनि मात्रै अरूकोतिर जान्छु, किनभने मेरा बाउको किताब त मेरो छोराले भनेर मेरा बाउको किताब तपाईँले बनाइदिएको छ, त्यस कारण मेरो बाउ छ र तपाईँ हो भन्थ्यो, त आउँछ आएको छैन, आउँछ होला कुन दिन आउँछ पनि त। त्यो हेमराज गौतम भन्ने यो यसरी मान्छेले सुरक्षित राख्ने चलन एउटा भएदेखि हुने थियो। अनि यो ढङ्गले हरेक चिजलाई महत्त्व दिने कुरा होइन, त्यस्तो भयो भने अब कसै कसैले पैसाको लागि मात्रै महत्त्व दिने। मैले हिजो हेर्दै थिएँ, एउटा बर्मामा निकै ठुलो धनी मान्छे रहेछ, तपाईँले हेर्नुभयो कि भएन, फेसबुकतिर छ, आइरहेछ, प्रशस्त पैसा भएको बाँड्दैछ, लाइन लागेर पैसा थापिरहेछन् के,
पैसा बाँडेको। उसको जीवन अन्तिम कालमा आएर।
मर्ने बेलामा उसले पैसा बाँड्यो। माने महत्त्व त्यसरी बुझ्दो रहेछ नि त, जीवनको सार्थकताको महत्त्व। मैले जीवनमा यति पैसा कमाएँ होइन, अब यो पैसा मैले मरेर पनि लाँदैन त भनेपछि मैले दिन्छु गरिब दुखीलाई भनेर उसले बाँड्दैछ नि त, त्यो देखियो होइन, त्यसरी उसले बाँडेछ केटाहरूले। त यो हो नि जीवन भनेको त, मान्छेको जीवन भनेको त चरित्र यो हो। यस ढङ्गले चाहिँ काम हुनुपर्ने हो। अब कसले कतिसम्म गर्ने हो, के गर्ने हो, अब यसमा चाहिँ उ गर्नुपर्छ। र भाइ धन्यवाद। अब यसलाई मैले यति नै, मैले यो के हो भने मैले मेरो जिल्लावासीहरूलाई, मेरो ताप्लेजुङवासीहरूलाई मैले यो समर्पण गरेको, यो चिजहरू छ, मैले इन्फर्म गरेको, यो मैले गरेको, म व्यक्ति हुँ, म सामान्य परिवारमा जन्मेको, ताप्लेजुङको त्यो जतिखेर म जन्मेको थिएँ त्यो बेला त दुर्गम थियो हो। त्यो दुर्गम परिवारमा म ठाउँमा गाउँमा जन्मेको, म एसएलसी जाँच दिन जाँदाखेरि मैले जुत्ता लगाएको, पेन्ट लगाएको, एसएलसी जाँच दिने बेलामा जाँदा, नभएदेखि एउटा कट्टुको भरमा र दिनमा एक मुठी मकै खाजा खाएर हामी बाँचेका। पहाडको सबैको जीवन त्यही हो नि फेरि पहिलाको, अहिले पो सबै अब त चाउचाउ पनि खाँदैनन् हो क्या नि त, अहिलेको केटाकेटीले चाउचाउ पनि खाँदैनन्, त्यस्तो भयो। अनि त्यस्तो बेलामा गरेको हुनाले मैले निजी व्यक्तिगत रूपबाट मैले यति काम गरेँ। अब कहिले कहिले कता कता सुन्दाखेरि मलाई अलि नमिठो चाहिँ लाग्छ। के सुन्दा नमिठो लाग्छ भने राजेशले पैसा सङ्कलन गर्छ अनि त्यहाँबाट पालिएको होला अनि यो काम गर्छ। मैले खाएको छुइनँ भाइ, मलाई पैसा दिन आउँछ नि त, मलाई पैसा दिन आउँछ, सायद मैले अस्ति पनि भने होला, दिन आउँछन्, मलाई पैसा दिन्छन्, मलाई प्लिज पैसा चाहिँ नलिनुहोस्, म लिँदिनँ। किन नलिनु भनेको भने पैसा पुगिसरी आएर भनेको होइन है मैले भाइ। मैलाई कसैले अहिले 5000 रुपियाँ पैसा आएर मलाई दियो भने भोलि आउने मान्छेसँग मेरो एक्सपेक्टेसन 10,000 दिए त हुन्थ्यो भन्ने हुन्छ, मती बिग्रिन्छ भन्ने हो क्या, हो क्या नि त। मती बिग्रिन्छ, बानी बिग्रिन्छ। कहिले कहिले हेर्छु म दही खाँदिनँ थिएँ, यहाँ मलाई एउटा डाक्टर त्यो सुन्दरमणि दीक्षितलाई देखाएँ अस्ति डाक्टरलाई, तपाईँले दही खानु, तपाईँ पेट सफा गर्छ त्यसले, त्यसमा ब्याक्टेरिया हुन्छ र त्यो ब्याक्टेरियाले चाहिँ नि पेट चाहिँ नि राम्रो गर्छ भन्यो। कहिले खान्न थिएँ, मलाई त खायो भने त ग्यास्ट्रिक हुन्छ भन्ने मलाई त्यस्तो मानसिकता थियो। मैले ल्याएर यहाँ दही खान थालेको, हिजो आज खाँदै लागेको छु, त्यसले मलाई पेट पनि सफा भयो, राम्रो पनि भयो, सबै कुरा भयो। तर मलाई यस्तो बानी भइगयो कि दही छैन भने म भातै नखाने भइगयो क्या, माने बानी यसरी बिग्रिन्छ नि त त्यो। त्यस कारणले मैले बानी पनि नबिग्रियो। पैसा किन तँलाई चाहिँदै चाहिँदैन? चाहिन्छ नि, मलाई त काम गर्ने बेला त चाहिन्छ, किताब छाप्ने बेलामा मलाई पैसै चाहिन्छ होइन, बिना सपोर्ट त मैले गर्न सक्दैन, मसँग त्यो अरू पैसा त छैन, तर मेरो आफ्नो खाइ जीविकाको निम्ति, मेरो जीवन धान्नका निम्ति चाहिँदैन भन्ने कुरा हो। त्यसको निम्ति चाहिँ मलाई चाहिँदैन, म लिँदिनँ। अब कसैले मलाई चाहिँ नि तेरो किताब एउटा मलाई छापिदिन्छु भन्यो, कसैले केही भन्यो भने त्यसको निम्ति त welcome छ, उहाँहरूलाई स्वागत गर्छु। त्यस्ता मान्छेहरू चाहिँ छन् ताप्लेजुङमा होइन, एउटा धर्म कर्मप्रति विश्वास गर्ने, यस्ता कुराहरूसँग विश्वास गर्ने, एउटा चाहिँ सत्कर्मप्रति विश्वास गर्ने यस्ता मान्छेहरू त गरिरहन्छन्, भइराखेको छ। त्यस्तो भयो भने मलाई सपोर्ट हुन्छ। तर अब म धेरै किताब नभएको हुनाले त्यस्तो पनि धेरै ठुलो त होइन, दुई चारवटा किताबहरू मेरो बाँकी छ। त्यति काम गर्न सकेँ भने मैले छाप्ने हो। त यति छ। धन्यवाद भाइ, मलाई यो तपाईँले समय समयमा यस्तो चिजहरू लिइदिइरहनु भएको छ, मेरो वार्ता तपाईँले चाहिँ लिइदिइरहनु भएको छ, गरिदिनु भएको छ। र यो सबैभन्दा मेरो चाहिँ इच्छा चाहिँ के भने म पपुलर हुनका निम्ति चाहिँ होइन है। फेरि यो मैले के मात्रै छु भने मैले सबै जिल्लावासीलाई, मेरा जिल्लावासीलाई, म अघिदेखि भन्दैछु, संसारका अरू मान्छेका निम्ति भनेको छुइनँ मैले, मेरो जिल्लावासीलाई मैले यो चाहिँ एउटा मेरो अपिल, मेरो एउटा समर्पण चाहिँ मैले सुनाउँ, अपिल चाहिँ मैले सुनाउँ होइन भन्ने चाहिँ मेरो अभिप्रायले तपाईँलाई यो एकपल्ट यो हेरिदिनुहोस् भन्ने हो। अब बाँकी अर्को एउटा एपिसोड चाहिँ योभन्दा पछाडि म तपाईँलाई अर्को एउटा टाइम मिलाएर फेरि अर्को एउटा विषयमा हामी गरौँला होइन। मैले भने यहाँ ताप्लेजुङको विषयमा मैले लेखेको, ताप्लेजुङको विषयमा अरूले लेखेको र मैले मेरो आफ्नो जाति, मेरो आफ्नो वंशको बारेमा मैले गरेको कर्म, मैले तिनवटा चिज मैले बताएँ। मैले पर्फेक्ट सङ्कलन गरेको छु। त्यो बर्मादेखि मगाएको छु, बर्माबाट यहाँ सामान आउन गाह्रो छ है, बहुत गाह्रो छ। मलाई ल्याइदिनु भयो उहाँले, जसले उ गर्नुभयो आएर ल्याइदिनु भयो र मलाई दिनुभएको छ। त्यस्तै किसिमबाट सङ्कलन गरेर मैले राखेको छु। अब त्यो सबै चिजहरू त मेरो सुरक्षित हुन्छ, कसैले उ गर्नेले हुन्छ। अब त्यही भएर मान्छेले के गर्छ भने अब त्यही किताब मेरो पनि कतिवटा पढ्नुभयो। यहाँ अहिले यहाँ एकजना भाइले किताब लेख्नु भएको छ, डाक्टर नरविक्रम थापा भन्नेले। अब यो किताब चाहिँ दाजुले चाहिँ फाइनल गरेर हेरिदिनुहोस्, यहाँ पुरा पुग्यो कि पुगेन भनेर मलाई ल्याएर हिजो ल्याएर छोड्नु भएको छ। अब म हेरेर यसलाई कम्प्लिट गरेर उ गरिदिन्छु। ल भाइ, यस्तै चाहिँ छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
TV Nepal online television,